बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, आजको श्रृङ्खला सुरु गर्नु अघि शुभ दीपावली र नेपाल सम्बत 1139 को पुनित अवसरमा सम्पूर्ण दर्शक, शुभेच्छुक एवं सहयोगीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौं। शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौं।
काठमाडौं मिडिया, अनामनगर, काठमाडौं।
दर्शकवृन्द, यस वर्षको तिहार तुलनात्मक रूपमा महँगो भएको छ। दिदीबहिनीहरूले दाजुभाइलाई दिने भाइ मसलाका रूपमा प्रयोग हुने मसलाको मूल्य बढेका कारण तिहार महँगो भएको हो। यो सन्दर्भलाई आजको कार्यक्रमको शुभारम्भमा जोडेका छौँ।
दैनिक उपभोग्य वस्तुमा आयातित सामानको भरमा बाँचेको नेपाली समाज चाडबाडमा पनि परनिर्भर छ। तिहारकै सन्दर्भमा कुरा गर्ने हो भने पनि भाइटिकाको दिन दिदीबहिनीले दाजुभाइलाई सगुनका रूपमा दिने भाइ मसलाका लागि पनि आयातित सामानकै भर हो। भाइ मसलामा बदाम, काजु, ओखर, पिस्ता, छोकडा, किसमिस, नरिवल लगायत विभिन्न सामग्री प्रयोग हुने गरेका छन्। यी सामग्री प्राय सबै विदेशबाट आउने गरेका छन्। बिमिरो, ओखर, अनार, बदाम जस्ता मसलाहरू स्वदेशमा उत्पादन भए पनि पर्याप्त नभएपछि परनिर्भरता बलियो बनेको हो।
आयातको अवस्था चाहिँ अलिक कमजोरी नै देखिएको छ। त्यसले गर्दाखेरि बजारमा भाउ बढ्यो भन्ने कुरा सुन्न आइरहेछ। हामीले खरिद गरेर ल्याउँदाखेरि पनि गत 2 हप्ता जतिभन्दा अहिले धेरै भाउ बढेको छ। यसपालि चाहिँ बजारमा अहिले भाइ मसलाको हकमा चाहिँ अलिकति पहिले इम्पोर्ट गरेर सामान सकियो, धेरैजनासँग नभइसकेपछि कम्पिटिसन कम भयो, एकलौटी हिसाबमा भएको हुनाले चाहिँ मसलाको भाउ बढाएको हो भन्ने कुरा बुझिन आइरहेछ। जस्तो बजारमा मूल्य निर्धारण गर्ने सप्लाई र डिमान्डले निर्धारण गर्ने हो। सप्लाई कम भएपछि अब डिमान्ड बढ्ने भयो, डिमान्ड बढ्ने भएपछि त्यसको मूल्य वृद्धि हुने स्वतः नै भयो। त्यसमा पनि अब अहिलेको उसमा चाहिँ बजारमा सरकारै भएको हो कि नभएको हो त्यो पनि अनुभूति गर्न पाइरहेको छैन जनताले।
यी मसला भारत, चीन, बेलायत, भियतनाम, इन्डोनेसिया, इटाली, संयुक्त अरब इमिरेट्स, पाकिस्तान, कतार, थाइल्यान्ड, अमेरिका लगायतका मुलुकबाट आयात हुने गरेका छन्। नेपालमा चीन र भारतबाट नरिवल, बेलायत, इटाली, भारत र इटालीबाट काजु, भारत, अमेरिका, युएई, चीनबाट हाडे बदाम, भारतबाट कटुस, अमेरिका, बेलायत र भारतबाट ओखर, भारत र चीनबाट पेस्ता, इन्डोनेसिया, थाइल्यान्ड र भारतबाट सुपारी, मलेसिया, भियतनाम र भारतबाट बदाम, पाकिस्तान, कतार र भारतबाट खजुर, भारतबाटै किसमिस, थाइल्यान्ड र बेलायतबाट सुकेको आरुबखडा नेपाल भित्रिएको तथ्याङ्क छ। आयातित वस्तु कम भएकाले मूल्य वृद्धि भएको हो।
बढी मात्रामा इन्डियाबाट आउँछ, त्यसपछि पाकिस्तान, इन्डोनेसिया अनि त्यसपछि न्युजिल्यान्डबाट पनि आइरहेछ। अब प्रायः जसो हामी अब रिटेलर भएको हुनाले अब यही कन्ट्रीबाट पाउने आयात गर्ने भनेर अब हामीले भनेको गलत पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामीले सुनेको मिडियामा सुनेको आधारमा चाहिँ मिडिया पाकिस्तान र यो अर्जेन्टिना उनीहरूबाट आयात भइरहेको छ। अब बढी मात्रामा चाइनाबाट पनि आइरहेछ। पहिले पहिले चाइनाबाट आउँदैन थियो, अहिले ओखरहरू बढी मात्रामा राम्रो खालको चाइनाबाट आइरहेछ। पहिले चाहिँ प्रायः जसो इन्डियाबाट मात्र आउँथ्यो ओखरहरू, अहिले ओखर चाहिँ अब चाइनाबाट बढी आइरहेछ। काजु किसमिस पनि इन्डिया पाकिस्तानबाट आइरहेको छ।
गत वर्षको तुलनामा काजुको मूल्य किलोमा 100 रुपियाँले बढेको छ। गत वर्ष काजुको मूल्य प्रति किलो 1600 रुपियाँ थियो। यो यसपालि 1700 रुपियाँ पुगेको हो।
त्यस्तै नरिवलको मूल्य गत वर्षको तुलनामा 150 रुपैयाँले बढेको छ। गत वर्ष नरिवलको मूल्य किलोको 350 रुपैयाँ रहेकोमा अहिले त्यो 500 रुपैयाँ पुगेको छ। यो वर्ष अलैँची 300 रुपैयाँले वृद्धि भएको छ। गत वर्ष यही बेला अलैँचीको मूल्य किलोको 1200 रुपैयाँ थियो, त्यो अहिले 1500 रुपैयाँ पुगेको छ। मिश्रीको 150 रुपैयाँ किलोको पर्छ। किसमिस यो वर्ष किलोको 600 पर्छ। यो गत वर्षको तुलनामा दोब्बर वृद्धि हो। बदामको मूल्य 200ले वृद्धि भएको छ। यसपटक बदाम किलोको 1400 पर्छ। तिहारमा बढी बिक्ने पेस्ताको मूल्य 1400 गत वर्ष थियो भने यस वर्ष 1700 रुपैयाँ पुगेको छ। छोकडा गत वर्ष 120 थियो भने यस वर्ष 160 रुपैयाँ पुगेको छ। सुकमेल गत वर्ष 1700 रुपैयाँ थियो भने यस वर्ष 2500 रुपैयाँ रहेको छ। दालचिनी 350 रुपैयाँ थियो भने यस वर्ष 500 रुपैयाँ पुगेको छ। मखना गत वर्ष 350 रहेकोमा यस वर्ष 1000 रुपैयाँ पुगेको छ। त्यस्तै ओखर गत वर्ष 350 रुपैयाँ थियो भने यसपटक 700 रुपैयाँ पुगेको छ। व्यापार पनि महँगो भएको व्यापारीको भनाइ छ।
अब यसमा चाहिँ कसो भने यो हामी सानो व्यापारीको हिसाबबाट हेर्ने बेलामा त अब धेरै नै मर्का छ। किन भन्दाखेरि अब यो एउटा यो इम्पोर्ट गर्नेहरू चाहिँ एउटा विशेष समूह मात्रै छ, यो विशेष समूहको हातमा छ यो सबै कुरा, सबैको हातमा छैन। अब सरकारमा पनि सरकारले पनि झिकाउने चिज होइन, यो व्यापारी विशेषले झिकाउने हो। अब उनीहरूको स्टक छ छैन भन्ने कुरा अब सरकारबाट अनुगमन नभएको कारणले गर्दाखेरि अब छैन, आएको छैन भनेर चाहिँ भाउ बढाउन सक्ने उनीहरूकै हातमा हो, धेरै आयो भनेर चाहिँ बजारमा पेलेर भाउ घटाउने पनि उनीहरूकै हातमा हो होइन। अब हामी त के गर्छौँ भने हामी ल्याउँछौँ एक बाकस दुई बाकस किनेर ल्याउँछौँ, त्यसलाई चाहिँ अब ठुल्ठुलोलाई चाहिँ सानो उपभोक्तासम्म चाहिँ सजिलोसँग पुर्याउनको लागि हामीले सानो आइटममा बनाएर त्यसलाई बेच्ने हो। अब त्यो आउँदाखेरि चाहिँ हामीलाई के हुन्छ भने अब त्यसमा चाहिँ उनीहरूबाट जस्तो किसिमको भाउ रेट राखेको हुन्छ त्यसमा चाहिँ हामीले चाहिँ 5%देखि 10%सम्म राखेर बेच्ने हो।
भाउ चाहिँ बढ्यो, भाउ बढ्यो, त्यही बढे अनुसार हामीले पनि अब 600 रुपियाँ किलोमा बेच्नु परेको छ होइन। अब यता असनतिर यतातिर त अलि महँगो बेचेका छन्, हामीले फुटपाथमा भाडा पनि तिरेको छैन होइन। त्यस कारण चाहिँ हामीले चाहिँ 600 रुपियाँ किलो बेचेको छ। भाउ त पोहोर परारभन्दा अहिले त ह्वात्तै बढाएको छ।
भाइटिकामा दिदीबहिनीले दाजुभाइलाई टीका लगाउँदा सकेसम्म बढी मसला दिने चलन भएकाले मसलाको माग बढी छ। मसला किन्ने सर्वसाधारण भने अघिल्लो वर्षभन्दा दोब्बरसम्म मूल्य वृद्धि भएको गुनासो गरिरहेका छन्।
अहिले त पहिलेको भन्दा डेढी नै महँगो पाएँ। सामान एभाइलेबल छ सबै चिज होइन। अब साधारण जनता हामीहरू जस्तोलाई अलिकति महँगै पर्यो, सामान किन्नलाई चाहिँ महँगै परेको छ। अब बल्ल बल्ल आएको चाड दिदी भाइको होइन, प्रेमको यत्रो लक्ष्मीको पूजा गर्ने धेरै उत्साह हुँदा पनि मान्छेलाई यो सामान प्रशस्त किन्न चाहिँ पाउन अलिक सकेको छैन।
किनमेलको मालमा चाहिँ अब दिन प्रतिदिन अब अहिले चाहिँ एकदम भाउ पोहोरको भन्दा अलि अझै महँगो नै जस्तो लागिरहेछ। अब हामीले भन्दाखेरि उहाँहरूलाई किन भन्दा ट्याक्स बढ्यो भन्नुहुन्छ होइन। जति जे गरे पनि यो हाम्रो नेपालीहरूको महान चाड जसरी पनि हामीले किन्नै पर्यो। पहिलेको पोहोरको भन्दा चाहिँ अहिले चाहिँ 25% जति बढेको छ।
यो वर्षको तिहारमा मात्रै देशभर 22 लाख माला खपत हुने भएको छ। गत वर्षको तिहारमा 15 लाख मालाको कारोबार भएको थियो। यस वर्ष 5 लाख माला वृद्धि भएको हो। माला खरिदका लागि यस वर्ष करिब 1 करोड रुपैयाँ विदेशिएको छ।
15 लाख सयपत्रीको मालामध्ये चाहिँ 12 लाख माला चाहिँ हामी आन्तरिक उत्पादनले आपूर्ति गर्छौँ र 3 लाख माला चाहिँ नि भारतीय बजारबाट चाहिँ नेपालमा आउने हामीले चाहिँ नि अनुमान गरेका छौँ। यो हिसाबले हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामी गत वर्ष 17 लाख मालाको डिमान्ड रहेको थियो, यो वर्ष 22 लाख मालाको डिमान्ड रहेको छ। करिब 1 करोड रुपियाँ चाहिँ विदेश जाने सक्ने सम्भावना छ।
कुल मागमध्ये 15 लाख माला नेपालमै उत्पादित फूलबाट बनेका हुन्छन्। कुल खपत हुने मालामध्ये 15 लाख सयपत्री रहेको छ। त्यसमा 12 लाख आन्तरिक उत्पादन हो भने 3 लाख भारतीय बजारबाट आयातित छन्। 7 लाख माला भने मखमली र गोदावरीको रहेकोमा सबै आन्तरिक उत्पादन रहेका छन्।
शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौं।
काठमाडौं मिडिया, अनामनगर, काठमाडौं।
गुणस्तरीय मासुजन्य खाद्य वस्तुको उत्पादन तथा बिक्री वितरण प्रणालीमा प्रतिबद्ध रहँदै शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण उपभोक्ता व्यवसायीसँगै समस्त आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौं।
उमेश कुमार राई, अध्यक्ष, बङ्गुर व्यवसायी सङ्घ नेपाल, महासचिव डिलीराज पौडेल तथा परिवार।
गुणस्तरीय मासुजन्य खाद्य वस्तुको उत्पादन तथा बिक्री वितरण प्रणालीमा प्रतिबद्ध रहँदै शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण उपभोक्ता व्यवसायीसँगै समस्त आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौं।
दीपक थापा, संरक्षक, चौपाया खरिद बिक्री सेवा सङ्घ तथा परिवार।
शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौं। जयकला बस्नेत, अध्यक्ष, मनौरी कृषि सहकारी संस्था लिमिटेड, कागेश्वरी मनोहरा नगरपालिका, वडा नम्बर 8। दर्शकवृन्द, फूल बिनाको तिहार सम्भव छैन। जहाँ आवश्यकता हुन्छ त्यहाँ व्यापार पनि हुन्छ। यस सन्दर्भमा तिहार र फूलको व्यापारसँग सम्बन्धित विषयमा तयार पारिएको सामग्री अबको खण्डमा प्रस्तुत गर्दैछौँ। तिहार पर्व बत्ती र फूलको पर्व हो, अर्थात् फूल र बत्तीलाई अलग राखेर तिहारलाई हेर्न सकिँदैन। त्यसैले यस पर्व फूल र बत्तीको व्यापारका कोणबाट पनि महत्त्वपूर्ण मानिन्छ।
झ्याल ढोका कुकुरलाई लक्ष्मीलाई अब पूजा गर्नुभयो।
फुल त यो लक्ष्मी पूजामा, लक्ष्मीजीको पूजामा हुन्छ न। फुल त यो सयपत्री नै चल्छ तपाईँको।
गत वर्षको तुलनामा यस वर्ष फूलको माग बढेको छ। गत वर्ष तिहारमा 11 लाख मालाको माग भएकोमा यस वर्ष 15 लाख सयपत्री फूलको मालाको माग छ। पुष्प व्यवसायीको यो अनुमानले माग बढेको देखाउँछ। फूलको माग वृद्धिसँगै मूल्य पनि बढेको छ। फूलको माग किन बढ्यो? यसका पछाडिका थुप्रै कारण छन्। त्यसमध्ये उत्पादन वृद्धिको पक्षमा ध्यान किन जान सकेन, यो तथ्य प्रमुख एक हो। तुलनात्मक रूपमा छिटो तिहार आएकाले फूल फुल्न पाएनन्, यसले बजारमा माग धान्न सकेन अनि फूलको मूल्य बढ्यो। व्यापारीको तर्क यस्तो छ।
त्यही त अब यतिकै बेच्न नसक्ने भएर माला गाँसेर 150 अब 50 त्यही हेरी हेरी।
कारण जे होस्, यसपालि उपभोक्ताले बढी मूल्य तिरेर फूल र फूलका माला किनिरहेका छन्। फूलको माग बढिरहँदा उत्पादन वृद्धिमा ध्यान दिन नसक्ने कारणलाई किसानले मुख्य समस्याका रूपमा देखाएका छन्। यससँग जोडिएका किसानले बजारको बारेमा थाहा नपाउनु, फूलमा लगानी वातावरण बन्न नसक्नु, प्राविधिकको अभाव, सर्वसुलभ बिरुवा नपाउनु समस्या किसानले झेलिरहेका छन्।
यसको एउटा मुख्य समस्या चुनौती भनेको बिरुवाको कुरा हो। जुन बिरुवा हामीले यहाँ बिउ बाहिरबाट ल्याएर महँगो पैसा तिरेर त्यो बिरुवा चाहिँ उत्पादन गर्नुपर्छ अथवा उत्पादन गरेको ठाउँमा पनि महँगो मूल्य तिरेर ल्याउनुपर्छ। त्यो एउटा समस्या भयो।
यस वर्ष फूलको उत्पादनमा कमी आएकाले तिहारका लागि 3 लाख माला आयात गरिएको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसजु बताउनुहुन्छ। यस वर्ष आयात गरिएको फूलको माला गत वर्षको तुलनामा 30 लाख रुपैयाँ बढेको हो। सन् 2016 को तिहार अर्थात् गएको वर्ष 1 अर्ब 71 करोड रुपैयाँ बराबर फूलको कारोबार भएको थियो। नेपालमा माग हुने फूलहरूमध्ये तिहारमा सयपत्री र प्रणय दिवसमा गुलाब फूल आयात गरिन्छ। यसबाहेक मखमली र गोदावरी फूलमा नेपाल आत्मनिर्भर बनिसकेको छ।
नेपालका मखमली, गोदावरी जस्ता फूल आजकल निर्यात समेत हुने गरेका छन्। अस्ट्रेलिया, मलेसिया लगायतका देशमा नेपालीको बसोबास बढेकाले ती क्षेत्रमा फूलको निर्यात गर्न थालिएको हो। सन् 1950 अघिसम्म फूलको खेती ग्रामीण क्षेत्रमा मात्र गरिन्थ्यो। त्यसपछि भने सहरमा पनि बढ्न थाल्यो। ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रमा माग बढी हुने भएकाले सहरीकरणसँगै फस्टाएको पुष्प व्यवसाय काठमाडौं, ललितपुर, भक्तपुर, पोखरा, नारायणघाट, काभ्रे पलाञ्चोक लगायत 41 जिल्लामा विस्तार भइसकेका छन्। यी सहरमा लगभग 675 पुष्प फार्म तथा नर्सरीबाट सेवा सञ्चालनमा छन्। पुष्प व्यवसाय समृद्धि, शान्ति र धार्मिक कार्यसँग जोडिएको छ। मानिसको जन्मदेखि मृत्यु पर्यन्तका संस्कारमा यसको प्रयोग हुने भएकाले जनसङ्ख्या वृद्धिसँगै व्यवसाय सक्रियको हो। यसभित्र आय आर्जनका अझ पनि प्रशस्त सम्भावना छन्। त्यसैले पुष्प व्यवसायीहरूको व्यावसायिक दक्षता वृद्धि हुन आवश्यक छ। शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। Durga Prasad Dahal, Nepal China agriculture centre, Tripureshwar. गुणस्तरीय मासुजन्य खाद्य वस्तुको उत्पादन तथा बिक्री वितरण प्रणालीमा प्रतिबद्ध रहँदै शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण उपभोक्ता व्यवसायीसँगै समस्त आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ।
मनोज नेवा खड्की, संरक्षक, नेपाल खड्की सेवा समिति, अध्यक्ष अन्जिता खड्की तथा परिवार।
गुणस्तरीय मासुजन्य खाद्य वस्तुको उत्पादन तथा बिक्री वितरण प्रणालीमा प्रतिबद्ध रहँदै शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण उपभोक्ता व्यवसायीसँगै समस्त आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ।
डाक्टर नवीन शर्मा, अध्यक्ष, पशु वधशाला व्यवसायी सङ्घ, महासचिव कृष्णहरि भट्ट तथा परिवार।
गुणस्तरीय मासुजन्य खाद्य वस्तुको उत्पादन तथा बिक्री वितरण प्रणालीमा प्रतिबद्ध रहँदै शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण उपभोक्ता व्यवसायीसँगै समस्त आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ।
जङ्गबहादुर विशी, अध्यक्ष, राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घ तथा परिवार।
दर्शकवृन्द, पर्वमा किसानले काम र संस्कारका लागि समय विभाजन गरेका हुन्छन्। यसबेला गरुङ्गो र धेरै मानिस लाग्ने काम हुँदैन, तर एकैजनाले गर्न सक्ने र सजिला काम भने नियमित भइ नै रहेका हुन्छन्। यसरी गरिने काम मध्येको एक बाली, फलफुल तथा तरकारीमा विषादी छर्कने काम पनि एक हो। यो काम हेर्दा सजिलो र तत्काल गर्न सकिने भए पनि यसको वातावरण र जनस्वास्थ्यसँग नजिक र जटिल प्रकारको सम्बन्ध छ। यसै सन्दर्भमा तयार पारिएको सामग्री अबको खण्डमा समेटेका छौँ। शिक्षित मानिसहरू कृषि क्षेत्रको व्यावसायिकतामा लागेसँगै विषादीको प्रयोग पनि बढ्न थालेको छ। पढे लेखेका मानिस उत्पादनमूलक क्षेत्रमा प्रवेश गर्नु सकारात्मक कुरा भयो। यससँगै व्यावसायिकताका नाममा दैनिक उपभोग्य वस्तुहरू, तरकारी तथा फलफुलमा कीटनाशक तथा ढुसीनाशक विषादीको प्रयोग बढ्नु जनस्वास्थ्य र वातावरणका कोणबाट दुःखद कुरा हो।
यो विषादी युज गर्न हुँदै हुँदैन। अब यो थाहा हुँदाहुँदै पनि बाध्यता विषादी थोरै थोरै रूपमा किराहरू कस्ता छन्, आक्रामक रूपमा आउने किराहरू, आक्रामक रूपमा आउने रोगहरूलाई नियन्त्रणै गर्न नसक्ने अवस्था भयो भने, जैविक नियन्त्रण नहुन सक्ने भने विषादीबाट अब रासायनिक नियन्त्रण गर्नुपर्ने बाध्यता हुन्छ।
कृषि बालीमा शिक्षित व्यवसायीले मात्र विषादीको प्रयोग गर्छन् भन्ने छैन। अरूले गरेको देखेर आफू पनि सिको गर्ने किसान धेरै छन्। दक्ष प्राविधिकको अभावमा प्राय किसानहरू बालीनालीमा लाग्ने समस्याको समाधान र उपचारका लागि एग्रोभेटबाट विषादी लिएर जान्छन्।
हामीले अब विषाद दिँदा विषादी धेरै प्रकारका हुन्छन् होइन, अब रोगनाशक अनि कीटनाशक सबै हुन्छन्। हामीले अब विषादीहरू दिँदाखेरि महिलाहरूलाई सकभर नछर्नु भन्छौँ हामी है। महिलाहरू नछर्नुहोस्, मास्कको प्रयोग गर्नुहोस्, हातमा पन्जा लाउनुहोस्, त्यसपछि छर्नुहोस् भनेर हामी सिकाएर पठाउँछौँ।
पहिले किसान जुन समस्या लिएर आउँछ नि, मलाई यो विषादी दिनुहोस् भन्छ, त्यसमा पनि हामीले उसलाई चाहिँ अब के बाली छ, के किरा लागेको छ होइन, तपाईँले के के यो अगाडि के के हाल्नुभयो, त्यसले नियन्त्रण भयो कि भएन, अनि त्यसपछि हामीले आफ्नो विवेकले अब कुन दिँदा चाहिँ ठिक हुन्छ भन्ने हाम्रो भनौँ न अनुभवले।
बढ्दो विषादीको प्रयोगलाई न्यूनीकरण गर्ने उद्देश्यले सरकारको बाली संरक्षण निर्देशनालयले काठमाडौँको कालीमाटी तरकारी तथा फलफुल बजारमा विषादी परीक्षण मेसिन राखेको छ। 2071 सालमा स्थापना गरेर सञ्चालन गरिएको उक्त परीक्षणबाट कालीमाटीमा आउने तरकारीमा विषादीको प्रयोग कम भएको वरिष्ठ बाली संरक्षण अधिकृतको दावी छ। यता व्यवसायीहरू भने सरकारले गरिरहेको विषादी परीक्षणको कामबाट सन्तुष्ट छैनन्।
सङ्कलन केन्द्रमा एउटा किसानको मात्रै सामान हुँदैन। जस्तो एउटा डोको भर्नको लागि त्यहाँ 5वटा किसानको सामान आउँछ। जस्तो के हुन्छ भने 4वटा किसानको सामान चाहिँ तल डोकोमा विषादी रहित भयो, एउटा किसानको चाहिँ माथि के हुन्छ भने विषादी हालेको चाहिँ तरकारी पऱ्यो भने अनि कलेक्सन गर्ने मान्छेले के गर्छ भन्दाखेरि माथिको निकाल्छ, या बोरामा होस् या डोकामा होस्, अनि चेक के गर्छ भन्दाखेरि माथिको गर्छ, माथिको गर्दा विषादी देखिन्छ। अनि जो मान्छेको चाहिँ विषादी रहित तरकारी हो नि त्यसमा चाहिँ के हुन्छ भने त्यो मर्कामा पर्ने हुन्छ, उसले लगेर डोकै फालिदिन्छ, एउटा किसान त्यसरी मर्का पर्छ। अनि अर्को के हुन्छ भन्दाखेरि जुन विषादीहरू चाहिँ तल छ, विषादी नभएको माथि पऱ्यो भन्दाखेरि अनि के हुन्छ, माथिको चेक गर्दाखेरि त्यसमा विषादी छैन, अनि विषादी भएको पनि मान्छेले लगेर खाइसकेका हुन्छन्, अनि मर्का त्यो विषादीवाला चाहिँ के हो भने फाइदा हुने भयो।
व्यवसायीमाझ सेवाको प्रश्न उठिरहेको विषादी परीक्षण किन गर्नु परेको हो? यो सेवा व्यवसायीका लागि कि उपभोक्ताका लागि? हाम्रो प्रश्न सरकारी अधिकारीलाई।
एउटा कुरा हामीले के बुझ्न पर्यो भने यो कालीमाटीको प्रयोगशालाले सम्पूर्ण चाहिँ विषादी एकैचोटि नियन्त्रण गर्ने वा त्यस्ता खाद्य वस्तुहरू सबै एकैचोटि क्याप्चर गर्न सक्ने चाहिँ होइन। यसको मुख्य उद्देश्य भनेको के हो भने र्यान्डम स्याम्पलिङ गरेर यदि भेटियो भने त्यो त्यहाँ रहेको स्टक जाने त गइसक्यो, जति यदि हामीले त्यहाँ परीक्षणपछि भेटियो भने त्यसलाई ल्याएर नष्ट गर्ने हो र यसको प्रचार गर्ने र यो कुन जिल्लाको र कुन पकेट क्षेत्रबाट आएको हो त्यहाँको सम्बन्धित कृषि विकास कार्यालयहरूलाई पनि चिठी लेख्ने, त्यहाँको किसानहरूलाई तालिम दिनु पर्यो भनेर र त्यो कुराहरू मिडियामा पनि प्रचार गरेर किसानहरू कहाँ म्यासेज पुर्याउने हो, ताकि ल है विषादी छरिसकेपछि कति दिन हो यसको पर्खनु पर्ने अवधि, त्यसलाई पार गरेर मात्रै बजारमा पठाउँ भन्ने खालको एउटा सन्देश दिने उद्देश्य हो यसको।
काम राम्रै हो, तर यो विषय क कसले थाहा पाउनुपर्ने हो, क कसले थाहा पाए लाभ विश्लेषण गर्नुपर्ने कि नपर्ने व्यवसायीको प्रश्न छ। हामीले भेटेका केही किसानहरू भने विषादीको प्रयोग गर्दा सावधानी अपनाउने गरेको बताउँछन्।
अब प्रयोग गर्दाखेरि अब आफ्नो चाहिँ अब सुरक्षाको प्रबन्ध राम्रो गर्नुपऱ्यो। त्यो चाहिँ के अरे मास्क सास्क लाउनु पर्ने, अब सबै जिउ छोपेर लुगा लाउनु पर्ने इत्यादि कुराहरू त गरिन्छ नै। अनि त्यसपछि गएर त्यो अब भाँडा पखाल्नेहरू कुराहरू पनि अब यताउता चाहिँ अरूतिर चाहिँ पानीमा गरेर सफा गर्ने काम गरिँदैन, बाहिर बसेर गरिन्छ। अनि त्यसपछि त्यो डिस्पोज गर्दाखेरि त्यो बाँकी रहेका बोतलहरू पनि अब कहाँसम्म सुरक्षित हुनसक्छ त्यो प्रकारको सुरक्षित गरेर त्यसलाई चाहिँ अपनाइन्छ।
विषादी प्रयोग गर्दा अब मास्क, चस्मा, त्यसपछि गएर जुत्ता, ट्राउजर, टोपी लगाएर नै हामी प्रयोग गर्छौँ।
व्यवसायी र किसानको कुरा छोडेर हामीले विषादी बिक्री गर्ने विक्रेतालाई सावधानीका विषयमा जिज्ञासा राख्यौं।
म कहाँ आएको केसहरूमा किसानहरू जो आउनुहुन्छ नि, उहाँलाई चाहिँ विषादी दिँदाखेरि यो यति तपाईँले हालिसकेपछि यति दिन तपाईँले चाहिँ यो वेटिङ पिरियड मेन्टेन गर्नुपर्छ, अथवा तपाईँले त्यो तरकारी बाली टिप्नु हुँदैन। तपाईँले टिप्ने अब हाल्नै पर्ने छ भने तयार भएको बाली टिपेर मात्रै हाल्नुहोस्। हालिसकेपछि तपाईँको अब 2 घन्टा, 2 दिन, 3 दिन अथवा कति 72 घन्टा, 48 घन्टा कति छ विषादीको वेटिङ पिरियड, त्यति बेलासम्म तपाईँले त्यो टिप्नु हुँदैन भनेर हामीले चाहिँ जानकारी उसलाई प्रत्येकचोटि गरेर दिने गरेको छु कि।
विषादीको प्रयोगले किसान र उपभोक्तालाई प्रत्यक्ष असर गर्छ। अझ उपभोक्ता त तरकारीमा विषादी छ छैन भन्ने विषयमा अनभिज्ञ छन्। केही उपभोक्ताहरू भने तरकारी उपभोग गर्ने समयमा सरसफाईमा ध्यान दिने गरेको बताउँछन्।
विषादी छ भन्छ, अब हामीले त अब सरसफाइमा ध्यान दिने कुरा मात्रै हो। अब भित्र विषादी भएको त कसरी हामीले फिल्टर गर्न सकिन्छ र, होइन? हामीले प्रायः त बोइल गर्छौँ, होइन, नुन र तातो पानीमा बोइल गर्छौँ र कति काँचो पदार्थलाई युज गर्ने चाहिँ सफाइ मात्रै गर्छौँ हामीले नुन पानीमा।
राज्य त अब आफ्नै ठाउँमा छ, उनीहरूले के विचार गर्ला र खै अब हाम्रो बारेमा, होइन? राज्यले पनि अब सोध्नै पर्ने कुरा हो यो। राज्यले केही विचार गरिदिए त अझै राम्रो हुन्थ्यो।
नेपाली किसानहरूमध्ये 70% किसान प्राविधिकको नभई एग्रोभेटको सल्लाह लिने गरेको अनौपचारिक तथ्याङ्क छ। औषधिको सही प्रयोग नभएको विषय पुष्टि गर्न यो तथ्य पर्याप्त हुन्छ। अधिकारीहरू यो विषयमा स्वीकार्छन्। नेपालमा प्रत्येक वर्ष भित्रिने 350 मेट्रिक टन विषादी मध्ये 85% विषादी तरकारीमा मात्रै खपत हुने बाली संरक्षण निर्देशनालयले जनाएको छ। त्यति धेरै विषादी तरकारीमा प्रयोग हुँदा त्यसले पुरुषको प्रोस्टेट, महिलाको पाठेघर क्यान्सर, गर्भवती महिलाको गर्भ तुहिने र अन्य थुप्रै स्वास्थ्यजन्य समस्या सिर्जना हुने अनुसन्धानले देखाएको छ। अब पनि यो तथ्यलाई स्वीकार नगर्ने हो भने स्वस्थ रहन प्रयोग गरिने तरकारी तथा फलफुलकै कारण रोगी बन्नुपर्ने दिन नआउला भन्न सकिन्न। शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। इजरायलको सिप नेपालमा लगानी, श्रीकृष्ण अधिकारी, प्रबन्ध निर्देशक, सलोम एग्रिकल्चर प्राली, काठमाडौं। शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। साना किसान विकास बैंक लिमिटेड, सुविधानगर, काठमाडौं। शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। उमेश नारायण मानन्दर, अध्यक्ष, the hobby auto trading प्राली, ब्रह्मचोक, वीरगञ्ज। दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेसा प्रवर्धनमा सिकाइ पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजको लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान।